मन्त्री, याद गर, याद गर यो हतियार। आजभन्दा 20 वर्ष अगाडि तैँले मेरो बाबु सत्यप्रकाशको छातीमा रोपेको थिइस्, तर म तेरो छातीमा आज रोप्दिनँ। यदि तैँले मलाई तेस्रो व्यक्तिको नाम भन्छस् भने, नत्र भने त मर्छस्।
म भन्छु, मलाई नमार्नुहोस्। यो देश चलाउने व्यापारी गजानन्द।
गजानन्द।
विजय,
म्याडम, हजुरलाई विश्वास छ आज मन्त्रीज्यूको हत्या हुन्छ भन्ने?
मलाई विश्वास छ आज पनि पक्का हत्या हुनेछ, किनकि मलाई जुन मान्छेले खबर गर्यो त्यो मान्छे चान्चुने छैन। यो समाचार पत्र भोलि सहरको प्रत्येक गल्ली गल्लीमा पुग्नुपर्नेछ र जनताहरूले फेरि एकपटक हामीलाई स्याबासी दिनेछन्। यसो गर, तिमी रातभरि बसेर भए पनि यो सबै काम सकौ।
हस्,
रात निकै बितिसक्यो, अहिले म जान्छु।
हुन्छ।
सबै काम सकौ है।
ढोका खोला, ढोका खोला, ढोका खोला, ढोका खोला।
विजय, तिमी
मेरो पछाडि पुलिस छ,
भित्र आऊ। आऊ। विजय, तिम्रो खुट्टामा त रगत आइरहेछ।
सायद पुलिस नै होला।
तिमी बस, म हेर्छु।
तपाईँको घरमा एउटा अपराधी पसेको हुनुपर्छ। के तपाईँले उसलाई देख्नु भएको छ?
अपराधी अनि मेरो घरमा?
हजुर, त्यो भागेर यतै आएको थियो। यदि त्यो भागेर यता आएको छ भने तपाईँलाई समेत खतरा हुन सक्छ।
जब आएकै छैन भने त के को खतरा इन्सपेक्टर साहब?
Are you sure?
तपाईँलाई के लाग्छ, के म एउटा प्रहरीको साथ नदिएर एउटा अपराधीको साथ दिन्छु होला?
त्यसो भए तपाईँ अपराधीलाई साथ नदिएर प्रहरीलाई साथ दिनुहुन्छ होइन?
अवश्य।
ए, त्यसो भए यी रगतका थोपाहरू पनि तपाईँकै होला होइन?
हजुर, मेरै हो। चुराले।
ओ, I am sorry, तर त्यो अपराधीदेखि तपाईँ पनि होसियार रहनुहोला। Okay, good night.
विजय, तिम्रो त झन्झन रगत बगिरहेछ।
त्यो तिम्रो हातमा के भयो?
केही होइन।
विजय, यो के हालत बनाएर आएको तिमीले? आखिर तिमी के काम गर्छौ? फेरि पुलिसहरूले तिमीलाई किन पिछा गरेको?
माला, प्लिज आइन्दा तिमी मेरो कामको बारेमा नसोध, किनकि म तिमीसँग झुट बोल्न सक्दिनँ र तिमी साँचो सुन्न सक्दैनौ।
प्रेम गर्ने मान्छेले हरेक परिस्थितिसँग सामना गर्न सक्नुपर्छ, बुझ्यौ विजय?
अरे दीपक, तँ यहाँ कहिले आइस? हिँड्जाउन भित्र बसौँ, हिँड।
होइन, यहीँ ठिक छ।
त्यसो भए ठिक छ। के लिन्छस्, चिसो, तातो या पेग?
सरी, अहिले म ड्युटीमा छु।
अरे ड्युटी भने हुँदै गर्छ, एकछिन बस्न, गफसप त गर।
विजय, हिजो फेरि मन्त्री पुरुषोत्तमज्यूको हत्या भएछ।
कसले गरेछ त्यस्तो पुण्यको काम? जसले गर्यो सारा देशको स्याबासी पायो होला। आज त्यस्तै एउटा गनाएको व्यक्ति मरेर त्यसले चेनको सास फेरेको छ। को रहेछ त्यो हत्यारा? केही पत्ता लाग्यो?
त्यही पत्ता लगाउनुको लागि त म यहाँ आएको।
यहाँ
हो, किनकि त्यस हत्यामा मलाई तँमाथि शङ्का छ, त्यसैले म तँलाई समात्न आएको।
त मलाई समात्न आएको? इन्सपेक्टर साहब, मलाई समात्नुभन्दा अगाडि ती व्यक्तिहरूलाई समात्नुहोस् जसको कारण आज दुर्गम क्षेत्रमा 300-400 व्यक्तिहरू औषधि नपाएर मरिरहेका छन्। आज 10 दिनदेखि देशको हवाईजहाजहरू उड्न पाइरहेको छैनन्, कमिसन खान नपाएर यात्रीहरू विचलित छन्। तपाईँ मलाई समात्ने कुरा गर्दै हुनुहुन्छ? मलाई समात्नुभन्दा अगाडि ती व्यक्तिहरूलाई गएर समात्नुहोस्, मलाई होइन।
प्लिज, म तेरो यहाँ लामो भाषण सुन्न आएको होइन। म त सबुत प्रमाणसहित तँलाई गिरफ्तार गर्न आएको, र त्यो सबुत हो तेरो यो सिक्का। And you are under arrest.
Inspector साहब, पहिले ठोस प्रमाण लिएर आउनुहोस् अनि मात्र हतकडी लगाउनुहोस्।
अब तेरो पोल खुलिसक्यो विजय, यो सिक्का तेरै हो।
एक मिनट इन्सपेक्टर साहब, त्यो सिक्का मेरो होइन, मेरो सिक्का यहाँ छ। तपाईँको यो चाल त फेल खायो। अरू केही प्रमाण छ भने भन्नुहोस्।
इन्सपेक्टर दीपकलाई त्यति कमजोर नसोच विजय, मसँग अर्को पनि प्रमाण छ। मैले गोली हान्दा त्यस हत्याराको खुट्टामा लागेको थियो र त्यो गोलीको निशाना मेरो अर्को प्रमाण हो। के म तेरो यो खुट्टा हेर्न सक्छु?
होइन दीपक, तँ यहाँ के गर्न आएको? कहिले सिक्का देखा भन्छस्, कहिले खुट्टा देखा भन्छस्। तँ यहाँ केरकार गर्न आएको? यदि तँ यहाँ त्यही गर्न आएको भने तँ यहाँबाट गइहाल।
जान्छु, तर जानुभन्दा अघि तेरो यो खुट्टामा लागेको गोलीको निशाना देखाइदे।
अरू केही भन्नु छ? होइन भने त वर्दीको घमण्ड नगर।
मैले पनि यो वर्दी त्यत्तिकै लगाएको होइन विजय।
अझ पनि त्यही घमण्ड गर्दैछस्। सक्छस् भने अहिले नै लगाइदे हतकडी, म केही पनि भन्दिनँ। त्यो पनि सक्दैनस् भने चलाइदियो छातीमा गोली। धुजा धुजा पारिदिए यसभित्र बसेको तेरो मेरो मायालाई।
यही त सक्दिनँ विजय। मैले यो कठोर वर्दी लगाए पनि यो वर्दीभित्र एउटा कमलो मुटु छ जहाँ तेरो माया छ। हामीमा यति गहिरो सम्बन्ध भए पनि म आफ्नो कर्तव्यबाट विचलित हुन्न।
म पनि आफ्नो उद्देश्यबाट विचलित हुने छैन दीपक। सम्झी आजदेखि हामी चोर पुलिसको खेल खेल्दैछौँ। सक्छस् भने समात। सानैदेखि मित्रताको स्वाद चाख्यौँ, अब दुश्मनीको स्वाद चाखेर पनि हेरौँ।
ठिक छ विजय, तर जाने बेलामा तँलाई म एउटा सानो कुरा भन्छु। जुन दिन म तँलाई हतकडी लगाउँछु त्यो दिन मेरो हात नकापोस्, बस यही आशीर्वाद दे मलाई।
दीपक, तिमी जेसुकै भन, तर मेरो मनले चाहिँ विजय हत्यारा होइन नै भन्छ। आखिर तिम्रो साथी हो, त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन।
सत्य के हो त्यसको गहिराई मैले नापिसकेको छु। ऊ मेरो साथी हो, उसलाई म राम्रोसँग चिन्छु। आखिर विजय यस्तो किन गरिरहेछ?
हेर दीपक, यसरी टेन्सन लिएर केही काम हुँदैन। मेरो कुरा मान्छौ भने विजयमाथि शङ्का गर्ने मनसाय नै छोडिदेऊ।
म पनि यही चाहन्छु कि यो हत्या उसले नगरेको होस्, जसले मलाई आज यस स्थानसम्म पुर्यायो। फेरि यही हातले मैले उसलाई समात्न नपरोस्।
दीपक, तिमीले भन्थ्यौ नि विजयसँग नजिक माला भन्ने पत्रकार छे, मालाबाट केही सहयोग मिल्छ कि जसले तिमीलाई विजयसम्म पुर्याओस्।
You are right.
You are wrong Vijay. तिमीले दीपकलाई गलत सोच्दैछौ। दीपकले जे गर्दैछ त्यो उसको ड्युटी हो, बाध्यता हो। फेरि तिमीले आफ्नो साथीमाथि गर्व हुनुपर्छ कि उसले आफ्नो वर्दीको इज्जत राख्नको लागि आम अपराधीले जे व्यवहार गर्यो तिमीलाई पनि त्यही व्यवहार गर्यो।